तपाईँ छलफल गर्नुभएको छ?
अहिलेलाई पार्टी एकता नभए पनि उहाँहरू कार्यगत एकता चाहिँ गर्छ चुनावमा।
चुनावमा तालमेल हुन्छ,
यो हुनैपर्छ, गर्नैपर्छ। उहाँहरू एक्लै एक्लै गएर कोही पनि शक्ति हुँदैन। उहाँहरू एक्लै एक्लै गयो भने चाहिँ उहाँहरू चाहिँ पहिलो शक्ति हुन सक्दैन।
त्यही पुरानो दलले आउँछ।
यो चाहिँ
तर यो भन्छ नि त अहिले, अब अहिलेको कन्टेस्टमा हेर्दाखेरि, अहिलेको अवस्थामा हेर्दाखेरि पहिलो दल चाहिँ अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल हुन्छ है भनिराखेका छन् नि त सबैले।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
अब यहाँनिर यो काम गरेको त लगभग झन्डै झन्डै लगभग 40-50 40 दिनको हाराहारीमा आइसक्यो होइन,
यहाँ चाहिँ काम सुरु गरेको चाहिँ हामीले चाहिँ 46 दिन पुग्यो, 46 दिन।
46 दिन पुग्यो, डेढ महिना क्रस भइसक्यो, काम गरेको 40 दिन भइसक्यो।
अनि काम गरेको चाहिँ 40 दिन भयो। यो तिहारमा चाहिँ थोरै रोके,
तिहारमा रोकेकोले गर्दाखेरि कन्टिन्यू काम गरेको 40 दिन भइसक्यो, निरन्तर हुनुहुन्छ यहाँ।
40 दिन चाहिँ कामै भएछ निरन्तर। हजुर,
अब यहाँनिर अब यो जङ्गलहरू, यति ठुलो जङ्गलहरू होइन, लगभग 432 रोपनी भनेको त्यो भनेको सानो कुरो होइन।
32 रोपनी। हजुर
यत्रो यहाँले सरसफाइ गरिसक्नुभयो, यहाँनिर कति फोहोरहरू थिए होला, यहाँनिर कति कतरा कतरा जङ्गल थिए होला, यहाँनिर धेरै बाघहरू पनि भालुहरू पनि यहाँदेखि भाग्यो निस्किएको थियो भन्ने कुरो छ होइन। गर्दै गर्दाखेरि अब यो सरसफाइ गर्दै गर्दाखेरि यतिको ठुलो सरसफाइ गरिराख्दाखेरि अब यहाँनिर यो टियुले यहाँनिर के पार्क बनाउला जस्तो लाग्छ कि यहाँलाई के लाग्छ? अघि एकजनाले त भनिसक्नुभयो यहाँनिर हामीले यत्रो दुःख गरेको छु, म डेली आएको छु, कन्टिन्यू आएको छु, भोलि गएर टियुले अथवा नेपाल सरकारले पार्क बनाएन भनेदेखि म यहीँनिर घर बनाएर बस्छु, कसले के गर्दो रहेछ भनिसक्नु भएको छ।
हजुर, यो कस्तो भन्दाखेरि अब हामीले मन्त्री नेपालको अब मुख्य भनेको केन्द्र भनेकै चाहिँ नेपालको चाहिँ मन्त्री परिषद हो।
मन्त्री परिषद हजुर
अब मन्त्री परिषदमा पनि यस्तो मन्त्रीज्यूले बोल्नुभएको कि जो मन्त्री चाहिँ सबै जनताले चाहिँ विश्वास गरेका र उहाँ एक किसिमको चाहिँ सबै जनताको चाहिँ आशाको केन्द्र भएको कारणले अनि हजुरहरूले कस्तो भन्दाखेरि धेरै जनताको मानसिकता चाहिँ कस्तो भन्दाखेरि यो पनि तपाईँले पहिला जस्तो चाहिँ हामीले चाहिँ सोच्नुभयो, यो पहिलाको मन्त्री परिषद होइन, यो चाहिँ नयाँ मन्त्री परिषद हो।
हजुर गरेका केन्द्र भयो होइन
उहाँले एउटा चाहिँ यो देशलाई चाहिँ राम्रोसँग चाहिँ कार्य गरेर देखाउँछु भन्ने एउटा चाहिँ सबैले विश्वास गरेर एउटा क्षमतावान हो भन्ने त्यस विषयको एउटा इमान्दार मन्त्रीज्यू भएको कारणले मलाई लाग्छ यो चाहिँ खेर जाँदैन।
हजुर
किन भन्दाखेरि यो खेर गयो भने मन्त्रीज्यूलाई अरू सबै जनताले एक किसिमले हाम्रो चाहिँ ओहो महावीर पुन्जीबाट जुन किसिमले उहाँले बोलेको चिज चाहिँ जनताले अब उहाँले कुनै पनि चिज चाहिँ उहाँले नसकिने चिज बोल्दिनँ भन्छ नि, नहुने काम बोल्दिनँ म, मेरो जीव उहाँले चाहिँ त्यो 3 महिना 4 महिना बाँकी मात्र होइन कि अब मलाई लाग्छ चुनाव अब 1 वर्ष पछाडि होला कि नहोला त्यो अर्कै कुरा भयो होइन।
बोल्दिनँ।
त्यसकारण मलाई लाग्छ उहाँको यो चाहिँ 3 महिनामै उहाँले चाहिँ यो कार्य चाहिँ सुरु गर्नुहुन्छ, यति चाहिँ विश्वस्त छु। हजुर,
ए भनेपछि उहाँको कार्यकाल लगभग 6 महिनै रह्यो भने पनि उहाँको कार्यकाल हुँदाखेरि नै यहाँनिर पार्क बन्ने यहाँले विश्वस्त छ, सुरु गर्नुहुन्छ भने।
पूर्ण विश्वस्त छु, एकदम पूर्ण विश्वस्त छु। हजुर,
अब यहाँनिर त अब धेरै फोहोरहरू थियो, यहाँनिर कुरो गर्ने भनेदेखि दिसा पिसाब गर्ने इत्यादि यहाँले चाहिँ भनिसक्नु भएको छ। यहाँनिर धेरै फोहोरहरू थियो, बोरामा लिएर फालेको इत्यादि गर्नुभयो, यी सबै तपाईँहरूले गर्नुभयो है?
यो कस्तो भन्दाखेरि यो देशमा राम्रो सरकार भयो भने जनताले यस्तो कुनै कुरै गर्नु पर्दैन।
फोहोर पर्दैन,
किन भन्दाखेरि विश्वका विकसित देशहरू, विकसित समाज भनेको त्यहाँ जनताले समाजको कुरा गर्दैन।
गर्दैन,
त्यहाँ त कस्तो भने त्यो जनप्रतिनिधिको दायित्व हो।
राइट राइट,
उहाँले चाहिँ जनतासँग चाहिँ हामीले यो गर्छु, तपाईँको समस्या, देशको समस्या, सामाजिक समस्या, यो होल चिज म्यानेज गर्छु भनेर उहाँहरूले बोलेर चाहिँ यो जनताको चाहिँ विश्वास जितेर उहाँहरूले भोटमा जितेको।
जितेको।
त्यसकारण यो भनेको जनताले सोच्ने होइन, यो चाहिँ जनप्रतिनिधिले सोच्ने। नेपालको कन्टेक्स्टमा ट्याक्कै उल्टा भइरहेछ। जनप्रतिनिधिले चाहिँ यस्तो सोच्ने होइन, जनताले चाहिँ सामाजिक चिन्ता लिने।
होइन, लिने मात्रै होइन, गरिब राखेको छ होइन, हजुरले गरिराख्नु भएको छ।
यो कस्तो त्यस कारण यो हजुर यो धेरै नै तपाईँको चाहिँ ट्याक्कै उल्टा यो समाज हामीले सोचिरहेको। त्यसकारण म अब यहाँको टियुको प्रशासनलाई पनि यही चाहिँ टियुको सम्पत्ति हो, यो चाहिँ एक किसिमले सबै जनताले पहिला चाहिँ यहाँ चाहिँ बगैँचा राम्रोसँग टियु भनेको चाहिँ यस्तो जहाँ हेरे पनि पहिला बगैँचै बगैँचै। तपाईँले यो अहिले निर्माण नयाँ नयाँ बाहेक अरू त सबै ठाउँ बगैँचा त्यस बेला। त्यसकारण यस्तो ठाउँलाई अब राज्यको अब शिक्षा क्षेत्रको असक्षमता चाहिँ उहाँहरूले देखाइरहेको। उहाँहरू चाहिँ प्रोफेसर भन्नुहुन्छ होइन, उहाँहरू चाहिँ के के भनेर चाहिँ भिसी शिक्षाको यस्तो उस्तो भनेर उहाँहरूलाई चाहिँ अब उहाँहरूले आफ्नो पद हेर्दाखेरि उहाँहरूले गर्व गर्छ, तर कार्य देख्यो भने एउटा पिउनदेखि नै उहाँहरू चाहिँ कस्तो भन्दाखेरि एक किसिमले पिउनलाई नै हाकिमले नमस्ते गर्नुपर्ने अवस्था यो देशको अवस्था।
गर्छ अवस्था
त्यसकारण यो उल्टा भइरहेको यो चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा पिउन चाहिँ तपाईँको चाहिँ युनियनमा हुन्छ, अनि त्यो युनियनले चाहिँ त्यो भिसीलाई पनि थर्काउने, त्यहाँको प्रोक्टरलाई पनि र त्यो क्याम्पस चिफलाई पनि जसलाई पनि केही भयो कि चाहिँ आफ्नो पार्टीमा हामी यस्तो बारेमा यस्तो यस्तो भनेर चाहिँ गलत रिपोर्ट पठाइदिने र त्यसलाई चाहिँ एक किसिमले चाहिँ पार्टीले चाहिँ एउटा चाहिँ अब घाँटी न्याक्न लगाउने, त्यहाँ पिउनले भनेको कुरा गर्नुपर्ने भनेपछि यो देशमा।
हुन्छ।
त्यसकारण अब म अचम्म पर्छु, अब यस्तो अवसर हो उहाँहरू यहाँ चाहिँ एउटा चाहिँ पोस्टमा आएर यो ठाउँलाई चाहिँ टियुलाई व्यवस्थित गर्न पायो भने उहाँ जस्तो राम्रो चाहिँ मान्छेहरू को होला र, उहाँहरूको बारेमा जस्तो कसले कुरा गर्ला र।
गर्ला।
त्यसकारण यस्तो चाहिँ ठाउँमा यस्तो चाहिँ पोस्टमा बसेर पनि हजुरहरूको जीवनमा चाहिँ त्यो असन्तुष्टि बोकेर हजुरहरू नगइदियोस् भन्ने म चाहिँ यो टियु प्रशासन, नेपाल सरकार अथवा यहाँका सामाजिक अथवा यहाँका स्थानीय सरकारहरू सबै छन्, उहाँहरूसँग बिन्ती गर्न चाहन्छु। हजुरहरू एक किसिमले एकदमै राम्रो राम्रो चाहिँ ठाउँमा चाहिँ पुगेको छ, तर त्यसलाई चाहिँ हजुरहरूले चाहिँ नेगेटिभ सोच्नुभयो, आफ्नो पारिवारिक हितको लागि सोच्नुभयो, आफ्नो गुटको लागि चाहिँ सोच्नुभयो। हजुरले जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँको लागि चाहिँ नसोचेको कारणले आज यस्तो यो चाहिँ अवस्था चाहिँ यस्तो भइरहेको छ। अब यहाँ कस्तो भन्दाखेरि अब कसैले जसले जे गरे पनि केही कानुन छैन।
भइरहेको अब
अब यो टियु भन्छ, अब नेपाल सरकार अन्तर्गत भन्छ, जसले जे गरे पनि केही कानुन छैन भनेपछि त यो कानुन नभएको चाहिँ संस्था त्यस्तो भएर यस्तो भएको।
छैन। अब यो भन्दै गर्दाखेरि अब यहाँको कुरोहरू आइसक्यो, अब चुनाव पनि आइसक्यो होइन, धमाधम अब चुनावको लागि, चुनाव इलेक्सन परियोजनाको लागि अहिले दल दर्ता गर्ने, निर्वाचन आयोगमा दल दर्ता गर्ने दिन आज अन्तिम दिन हो। लगभग सबैले गरिसके। नेकपा एमाले पनि म दल दर्ता गर्दिनँ, म चुनावै जाँदिनँ भनिराखेको अवस्था थियो। नेकपा एमाले पनि दल दर्ता गरिसकेको चुनावको लागिलाई होइन, चुनाव परियोजनाको लागिलाई। अब यहाँ चाहिँ के छ चुनावमा? अब आउने चुनावमा फेरि अब जनप्रतिनिधि भएर उठ्ने विचार छ कि, अब कुन पार्टीबाट उठ्ने विचार छ कि, घरको सम्पर्कबाट उठ्ने विचार छ कि, या त बाहिरै बसेर समर्थन कुनलाई गर्नुहुन्छ यहाँले?
यो कस्तो भन्दाखेरि तपाईँको आज नेकपा एमाले नगएको भए अब गए पनि उहाँहरूलाई चाहिँ अप्ठ्यारै कहाँ जहाँ कस्तो भन्दा अब जनताबाट सबै ठाउँबाट लखेटिसक्यो होइन।
लखडिराखेको छ।
लखेटिसकेपछि उहाँहरूलाई कस्तो भन्दाखेरि एकदमै अहिलेको नेपालको कन्टेस्टमा पोलिटिकल पार्टीहरूमध्येमा सबभन्दा अप्ठ्यारो भनेको एमालेलाई हो।
एमालेलाई है?
अब किन भन्दाखेरि उहाँहरूले यो जेएनजी आन्दोलनलाई स्वीकारेन, त्यसबाट जुन चाहिँ परिवर्तन छ अरू सबैले स्वीकार्यो।
छ।
अब काङ्ग्रेसले पनि स्वीकारिसक्यो, माओवादीले पनि स्वीकार्यो नि, उहाँहरू सबैले अब संसद पुनर्स्थापनामा नजाने भनेर उहाँहरू त गइसक्यो नि होइन, चुनावमा जाने भनेर उहाँहरूले चाहिँ त्यो भनि नै सक्यो नि होइन।
ए काङ्ग्रेसले स्वीकारिसक्यो।
अब उहाँहरूले एक किसिमले एमालेसँग सहकार्य पनि हुँदैन भनेर पनि उहाँहरूले भनिसक्यो।
भनिसक्यो।
किन भन्दाखेरि अस्ति सबै चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ खड्ग ओलीको अहमताले गर्दाखेरि यो देशमा चाहिँ यस्तो अवस्था आयो भन्ने उहाँहरूको चाहिँ भित्री निचोड त त्यही हो नि। अब त्यसकारण चाहिँ यसमा के भन्दाखेरि एमाले अलिकति चाहिँ उहाँहरूलाई चाहिँ अब जनताबाट पनि धेरै ठाउँमा लखेटिएपछि उहाँहरूलाई अब के गरौँ के गरौँ, अब चुनावमा भाग लिए पनि अब चाहिँ उहाँहरूको चाहिँ जित्दैन भन्ने उहाँहरूलाई चाहिँ फिलिङ भइसक्यो।
एमालेलाई
त्यस्तो भएकोले त्यस्तो भयो नि, नत्र त उहाँहरू चाहिँ किन भन्दाखेरि अब सबै चाहिँ जित्छु भनेर चुनावलाई स्वीकारिसक्यो। अब चाहिँ म्यान्डेट त चुनावै हो नि, अरू त उहाँहरूले के अब अरू पनि उहाँ यहाँ चाहिँ उहाँहरू चाहिँ आकाशबाट चाहिँ केही ल्याउन सकिने हो भने त त्यो अर्कै हो।
चुनावै हो।
अन्यथा तपाईँको किन भन्दाखेरि नि अबको चाहिँ कस्तो भने विकल्प भनेकै इलेक्सन हो। त्यो इलेक्सनमा चाहिँ कस्तो भने जनताको दायित्व फेरि छ। जनताले चाहिँ अब पहिला जस्तो अब हजुरहरूले 35 वर्ष हेरियो, 35 वर्ष हजुरहरूले भोट दिइसक्यो, त्यो भोट दिएर पनि हजुरको भोटको चाहिँ हजुरको विश्वासलाई चाहिँ अब त्यहाँ उहाँहरूले चाहिँ कायम गरेको भए चाहिँ यो जनताले चाहिँ फेरि उहाँहरूलाई नै दिने हो। अब त्यसकारण मलाई लाग्छ कस्तो भन्दाखेरि अब चाहिँ नयाँ चिज चाहिँ नयाँ चाहिँ नेतृत्वहरू चाहिँ फेसहरू चाहिँ यो देशमा चाहिँ देखिसक्यो।
अब उसो भएदेखि तपाईँ भन्नुहोस्, अबको चुनावमा यो फागुन 21 गते हुने चुनावमा यहाँको मत कसलाई हुन्छ?
हजुर म कस्तो भन्दाखेरि होइन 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 भने उयो म होइन तपाईँलाई कस्तो भन्दाखेरि म पहिला त भोटै नखसालेको मान्छे, 60 सालदेखि मैले पोलिटिक्स छोडेँ, पहिला म पनि पोलिटिक्स गरेको थिएँ, अनि मैले भोटै नखसालेको मान्छे।
ठ्याक्कै भनिदिनुहोस् न, होइन कुरो नभइकन जनताले सिधै स्पष्ट बुझ्ने तरिकाले कि आफै उठ्नुहुन्छ कि?
अनि चाहिँ मैले चाहिँ अस्तिको चाहिँ मेरो इलेक्सनमा म पनि चाहिँ चुनावमा भाग लिएँ, उपचुनावमा चाहिँ भाग लिएँ।
स्थानीय तहको उपचुनावमा
अनि त्यस बेला चाहिँ पनि मेरो चाहिँ भोट खसाल्ने इच्छा चाहिँ थिएन, तर जनता इच्छा थिएन।
ए आफूले आफैलाई खोजा लगाउँछ इच्छा थिएन?
म किन भन्दाखेरि
होइन, अचम्मको कुरा गर्नुभयो यहाँले, आफै क्यान्डिडेट उठ्ने आफूलाई आफूलाई नै विश्वास नगरेको भयो नि त यो त।
होइन होइन विश्वास नगरेको होइन, जनताले विश्वास गर्छ भन्ने चाहिँ मलाई चाहिँ कन्फिडेन्ट थियो, म त्यति मात्रै हो। किन भन्दाखेरि मैले अब म कुनै कहिले कसैको केही बारेमा मलाई सोच्नु पनि इच्छा पनि छैन। म आफ्नो कार्य के हो, यो देश के गर्दाखेरि राम्रो हुन्छ, मलाई कन्फिडेन्ट छ। यो देश एक वर्षमा पनि तपाईँले जस्तो भने त्यस्तै देश बनाउन सकिन्छ।
सकिन्छ एक वर्षमै।
अब हजुरहरूले नसोचेकै हजुरहरूको सोचाइभन्दा 1000 टाइम्स फरक ढङ्गले पनि बनाउन सकिन्छ यो देशलाई। हामीले एउटा चाहिँ राम्रो मान्छे जोसँग चाहिँ देशको चाहिँ वस्तुस्थितिबारे, देशको चाहिँ भूगोलको बारे, देशको चाहिँ अब उत्पादनको बारे, देशको चाहिँ जो स्थानीय जे जे छ त्यसलाई चाहिँ बुझ्ने मान्छे एकजना आयो भने देश भनेको एक वर्ष दुई वर्षमा अहिलेको अवस्थामा अहिले सम्पूर्ण प्रविधिहरू छन् देश बनाउने हो भने। त्यसकारण यो एक वर्षमै तपाईँलाई कायापलट गर्न सकिन्छ। म त्यसकारण जनतालाई अघि पनि मलाई भनेको थियो जनताहरूले, ए तपाईँले चाहिँ कस्तो भन्दाखेरि भोट खसालेको चिज चाहिँ सही मान्छे पर्यो भने तपाईँको समाज एक वर्षमा हजुरले नपत्याएको नसोचिएको चाहिँ संसारमा चेन्ज हुन्छ। त्यसकारण अहिले पनि म के भन्दाखेरि यो नयाँ चाहिँ अनुहारहरू हेर्दैछु, जस्तै हाम्रो हर्क साम्पाङै भनौँ, अब तपाईँको चाहिँ अब कुलमान घिसिङै भनौँ, बालेन शाह नै भनौँ, अथवा अरू पनि कोही अब नयाँ त्यस्तोहरू आउन सक्छ, राम्रो राम्रो सोच भएका, राम्रो राम्रो ऊ भएका।
कुलमान घिसिङ।
मेरो चाहिँ कस्तो भन्दाखेरि उहाँहरू अब चाहिँ उहाँहरूले सोच्ने मैले भोट कुनमा खसाल्दाखेरि मलाई कुनमा भोट खसाल्न दिने, त्यो उहाँहरूको सोचाइ हो, मेरो सोचाइ होइन। जनताले कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ एक किसिमले कस्तो, म त्यस कारण तपाईँलाई भन्दैछु
भनेपछि ठ्याक्कै भनिदिनुहोस् न त, ठ्याक्कै हर्क साम्पाङले त यहाँलाई भोट खसाल्ने वातावरण बनाउनु भएको छैन, नबनाएको हो कि?
होइन, मैले तपाईँलाई त्यही भन्दैछु। हजुरले के भन्ने भन्दाखेरि उहाँहरूलाई सोध्ने, जस्तै हर्क साम्पाङलाई, कुलमानलाई, बालेनलाई, उहाँहरूलाई सोध्नुहोस् जनताले चाहिँ कुनमा चाहिँ भोट खसाल्दाखेरि यो देश राम्रो हुन्छ भनेर उहाँहरूले एक किसिमले जनतालाई कम होइन
होइन होइन होइन होइन, सबैले भन्छन्, सबै पार्टीले भन्छन्। यहाँ धेरै पहिलादेखि सुन्दै आएको, हजुर दादा धेरै पहिलादेखि सुनेर आएको, मैले पनि पछिल्लो समयदेखि सुन्दै आएको, जुनै पार्टीले पनि म यस्तो काम गर्छु, म त्यस्तो काम गर्छु, म यो चुनाव जिताएर पठाएपछि म यो गर्छु भनेर त धेरैले आश्वासन त देखाए होइन, देखाए। तर यहाँलाई चाहिँ ठ्याक्कै लाग्छ कि अब चाहिँ यसलाई चाहिँ मैले चुनाव दिएर पठाएँ भनेदेखि खेर जाँदैन है भन्ने चाहिँ को लाग्छ? ठ्याक्कै भनिदिनुहोस् न। हर्क साम्पाङ कि बालेन शाह, कुलमान घिसिङ, ठ्याक्कै भनिदिनुहोस् न।
हजुरले होइन, मैले त्यस कारण भन्दैछु होइन, म ट्याक्कै हजुरमा आउनको लागि नै मैले के भन्दैछु भन्दाखेरि पहिला चाहिँ मान्छेले चाहिँ कस्तो भन्दाखेरि यसलाई दिने उसलाई दिने भनेर होइन, जनतालाई चाहिँ अल्मलिने। अहिले चाहिँ कस्तो भन्दाखेरि जसलाई दिए पनि जनताले चाहिँ कहिले आफ्नो चाहिँ विचार गरेको सोचाइ चाहिँ पाएन, नपाएको कारण अहिले चाहिँ जनताबाट दुई तिनजनासँग चाहिँ आशा गरेको छ।
पाएन।
होइन, दुई तिन धेरैजनासँग आशा गरेर एउटा भोट धेरैजनालाई दिने कुरो भएन, एकजनालाई ठ्याक्कै भन्दाखेरि
अहिले दुई तिनजनासँग होइन, तपाईँलाई त्यसकारण म अनि आउँदैछु, दुई तिनजनासँग चाहिँ आशा गरेको छ। यो चाहिँ नयाँ मान्छेहरू, उहाँहरूको चाहिँ एक किसिमले चाहिँ स्थानीय सरकारमा चाहिँ उहाँहरू चाहिँ बसेको ठाउँमा चाहिँ उहाँहरूले कार्य गरेर उहाँहरूले जनताको विश्वास जितेको छ। अब पनि फेरि यो चुनावमा उहाँहरूले चाहिँ जनताको विश्वास जित्ने कि नजित्ने कुरा यहाँ छ। जनताको विश्वास
जनताको विश्वास जितेर जित्नको लागि त पहिला जिताएर पठाउनु पर्यो होला नि त।
होइन, उहाँहरूले जित्ने आधार बनाउनु पर्यो।
आधार चाहिँ के बनाउँदा ठ्याक्कै भनिदिनुहोस् न त।
जित्ने आधार के भन्दाखेरि उहाँहरू नयाँ चाहिँ मिल्ने, नयाँ नमिलिकन तपाईँहरू उहाँहरू 3 जना 4 जनामा कम्पिटिसन यो चुनाव होइन।
ल ल बनाइदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् न, आधार के बनाउनु पर्यो। ए उसो भएदेखि को को मिल्नु पर्यो ठ्याक्कै भनिदिनुहोस्, को को मिल्नु पर्यो, होइन को को मिल्नु पर्यो भनिदिनुहोस् न त ठ्याक्कै।
यो चाहिँ कुरा के भन्दाखेरि होइन, अहिलेसम्म आएको हाम्रो चाहिँ अब नयाँमा अब मैले विश्वास लागेको भनेको अब हर्क कुलमान, अब बालेनजीको त अहिलेसम्म पार्टी देखेको छैन होइन, अब उताको हाम्रो गोपी हमालजीको पनि पार्टी देखेको छैन होइन।
तपाईँले विश्वास लागेको ठ्याक्कै भनिदिनुहोस्। छैन छैन छैन,
अब स्पेसल्ली नयाँमा आश गरेको अब यो 4 जना मध्येमा अब 2 जना बाँकी छ, 2 जना बाँकी छ है।
दुईजनाको पार्टी छैन, दुईजना।
अब यो दुईजनाले चाहिँ कस्तो भने उहाँहरू दुईजनालाई पनि कसरी मिलाउने त, समेट्ने त, उहाँहरूले यो योजना बनाउन सक्यो भने, उहाँहरू 4 जना बसेर छलफल गर्न सक्यो भने अनि जनताले भोट खसाल्ने मजाले निश्चय गर्छ। अहिलेसम्म जनताले के खोजिरहेछ भन्दाखेरि उहाँहरूलाई कसरी मिलाउने, यो हजुरहरूको सबभन्दा ठुलो रोल हुन्छ।
अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, यिनीहरूलाई मिलाउँदा मिलाउँदै त मिलेनन् भने पनि भोलि चुनाव त हुन्छ होइन, उहाँहरू नमिले पनि चुनाव त हुन्छ। तिम्रो नमिलेसम्म म चुनाव गराउँदिनँ भन्दा चुनाव निर्वाचन आयोग र सरकार त बस्दैन।
बस्दैन,
अब भनेपछि उहाँहरू मिलेन भनेदेखि तपाईँ चुनावै हाल्नुहुन्न उसो भएदेखि, मिलेन भने
उहाँहरू मजाले मिल्छ, मिलेन भन्ने नै हुँदैन,
ए भनेपछि उहाँहरूलाई मिलाउनको लागि तपाईँ बिचमा मध्यस्थकर्ता गर्न सक्नुहुन्छ, गर्नुहुन्छ उसो भए तपाईँ मिलाउन तयार हुनुहुन्छ, तपाईँ मिलाउन तयार हुनुहुन्छ।
उहाँहरू मजाले मिल्छ। म यति चाहिँ कन्फिडेन्ट छु, मजाले कन्फिडेन्ट छु
के उहाँहरूसँग के बिचमा बसेर छलफल गर्नुभएको छैन?
उहाँहरूसँग। जे होस् उहाँहरू अब अहिलेलाई पार्टी एकता नभए पनि उहाँहरू कार्यगत एकता चाहिँ गर्छ चुनावमा।
तपाईँले छलफल गर्नुभएको छ? चुनावमा तालमेल हुन्छ।
यो हुनैपर्छ, गर्नैपर्छ, यो जनताको दबाब हो।
यो त जनताको दबाब हो, यो त तपाईँहरू जस्तो विज्ञ व्यक्ति, तपाईँहरू जस्तो अभियन्ताहरू, तपाईँहरू जस्तो यस्तो देश र जनताले मानेको व्यक्तिहरूले राख्नु पऱ्यो नि त। उहाँहरूलाई गएर सरसल्लाह गर्नु पऱ्यो, मिटिङ राख्नु पऱ्यो, दुईतर्फी बोलाउनु पऱ्यो, मिलाउनु पऱ्यो।
यो सबै नै उहाँलाई होइन, उहाँलाई यो उहाँ
एउटा दुर्गा परसाईले त देख्नु भएन अरे 74, अरे चौरा, अरे कति 75 74को सालको चुनावमा हेर्नुहोस् त, केपी शर्मा ओली प्रचण्डलाई मिलाएर एकता गरेर लगभग झन्डै 2/3 बहुमत आयो। ल हेर्नुहोस् त, त्यो तपाईँले गर्न सक्नुहुन्न?
मजाले हुन्छ, यो हुन्छ नै।
तपाईँले गर्न सक्नुहुन्छ नि? ए भनेपछि तपाईँ गर्नुहुन्छ अब?
म चाहिँ कन्फिडेन्ट छु भनेको छु तपाईँलाई।
होइन, म गर्छु भन्नुहोस् न।
म त्यसकारण त्यो गरी पनि रहेछु।
ए भनेपछि तपाईँले दुईजनामा उहाँहरूलाई मिलाउनको लागिलाई
म उहाँहरू सबैलाई चाहिँ बिन्ती गरिरहेको छु, यो जनताको, किनभने नेपाली जनताको भावना, नेपाली जनताको आशा, नेपाली जनताको इच्छालाई उहाँहरूले चाहिँ किनभने नकार्नु पाइँदैन। सबभन्दा ठुलो कुरा उहाँहरूले इन केस उहाँहरू छुटेर चाहिँ पुरानै शक्ति विजय भयो भने यो कसको दोष हुन्छ? जनताले कसलाई समात्ने? उहाँहरू त्यसकारण उहाँले चाहिँ यो जनताको भावनालाई उहाँले खेलको रूपमा यो मिचाको जनताको उसलाई चाहिँ उहाँले त्यस्तो गर्न पाउँदैन।
बुझ्नु पर्यो।
सबभन्दा ठुलो उहाँहरू चाहिँ जनताको चाहिँ आशाको केन्द्रको मान्छेहरू भएको कारणले उहाँहरूले आफ्नो सबै इच्छा चाहिँ त्यागेर जनताको भावनालाई उहाँहरूले समेट्न सक्यो भने उहाँहरू नयाँ यो देशको चाहिँ हामीले चाहिँ नेताको रूपमा अथवा यहाँको चाहिँ प्रधानमन्त्रीको रूपमा अथवा राष्ट्रपतिको रूपमा अथवा उहाँहरूलाई मन्त्री अथवा चाहिँ उहाँहरूको एउटा टिम सबैलाई एक ठाउँमा राख्न पाउँछ भन्ने मलाई चाहिँ पूर्ण विश्वस्त छ।
तर यो हर्क साम्पाङले त भनिसक्नु भएको छ, तपाईँ बोल्दै हो भने हर्क साम्पाङले भनिसक्नु भएको छ, म कुनै नेता कुनै पार्टीहरूसँग तालमेल गर्दिनँ, ताकि बरु एकै सिट नआओस्, किन म कुनैसँग पनि साँठगाँठ गर्दिनँ भनिसक्नु भएको छ नि त।
त्यो यो उहाँ अहिले अस्तिको र उहाँले जुन बेला पार्टी दर्ता गरेको थिएन त्यस बेलाको उहाँको अवस्था अर्कै, अहिले पार्टी दर्ता गरिसक्यो अहिलेको अवस्था अर्कै भइसक्यो।
ए अर्कै भइसक्नु भयो।
अब फेरि उहाँको चुनाव अहिले यो त ठ्याक्क तपाईँले सरकारले चुनाव 21 गते भन्यो, तर नेपाल जस्तो चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा कुनै पनि ठाउँमा यस समयमै चुनाव हुन्छ भनेर तपाईँ हामी कसैले मनमा नराखे पनि हुन्छ। अब यो होइन, यो सबै
ए होइन, के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँ चुनाव भड्काउँदै हुनुहुन्छ।
फागुन 21 गते चुनाव हुँदैन,
तपाईँ जस्तो व्यक्तिले एउटा विश्व सरसफाइ गर्छु भनेर अभियान लिएर हिँडेको व्यक्ति, तपाईँ चान्चुने मान्छे होइन, सबैले चिन्नुहुन्छ। तपाईँले चुनाव भड्काउने काम गर्दै हुनुहुन्छ।
चुनाव भड्काउने होइन, चुनाव गराउने होइन।
तपाईँ जस्तो व्यक्तिले चुनाव हुँदैन भनेर भन्न मिल्छ?
यो अहिलेको अवस्थामा कि त सबैले तपाईँले जो हामी चुनाव 21 गतेको लागि चाहिँ हामी सबै शान्तिपूर्वक हिँड्छौँ भनेर अहिले चाहिँ तपाईँहरूले सबै पार्टी गयो भने यो सम्भव छ।
होइन, सबै पार्टी जानै भइसक्यो त।
जाने होइन चुनाव अहिले तपाईँलाई त्यो चाहिँ सरकारको चाहिँ एउटा चाहिँ मात्र पुर्याएको, अहिले त उहाँहरू आफै डम्फु बजाइरहेछन्। अब कसैले कसैलाई दोष, कसैलाई कसैलाई दोष, अब जसले भए पनि दोष अब कसैले दिन नपाउने गरी सबैले चाहिँ राम्रो हुने चाहिँ फागुन 21 गते नै हो चुनाव। तर मेरो चाहिँ संसारभरिको चाहिँ बुझाइमा हेर्दाखेरि यस्तो अवस्थामा अब विकसित कन्ट्रीमा त्यहाँ चाहिँ एउटा चाहिँ एक किसिमको आफ्नो जे बोले त्यसमा चाहिँ प्रतिबद्ध हुने भएको कारणले त्यहाँको चाहिँ ट्याक्कै टाइममा हुन्छ। तर हाम्रो जस्तो देशमा कुनै ठाउँमा ट्याक्क टाइममा चुनाव भएको छैन। यो विश्वकै अवस्थालाई हेर्दाखेरि अहिले तपाईँको 100 दिन जति त बाँकी छ चुनाव, 100 चान्चुन दिन त बाँकी छ तपाईँको।
लगभग 100 क्रस त्यस्तै होला।
अहिलेसम्म त्यो माहौलै तपाईँको चुनाव हुन्छ भन्ने माहौलै यो जनतामा छैन नेपालको कन्टेस्टमा। यो अब होइन, यो पार्टीले सरकारले चाह्यो भने त हुन्छ।
तर चाह्यो भने त हुनसक्छ।
अब पार्टी र सरकार चाहिँ कस्तो भन्दा उहाँहरूको कुरा हेऱ्यो भने, सबै हेऱ्यो भने अहिलेसम्म उहाँले सरकारले उसलाई उसले उसलाई होइन, अब कसैले एमालेलाई चाहिँ चुनाव बिठोल्न भने बिठोल्छ भनेर उसलाई चाहिँ दोष दिइरहेछन्, कसैले सरकारलाई दिइरहेछन्, कसैले जेएनजीलाई दिइरहेछन् दोष होइन, आफ्नै किसिमको। त्यो कस्तो भन्दाखेरि त्यसकारण हामी जस्तो मान्छेले बुझेर सबैलाई मिलाउने चुनाव 21 गते गर्नै पर्छ, सबभन्दा ठुलो कुरा। त्यसकारण यसमा चाहिँ फेरि मेरो चाहिँ कस्तो भन्दाखेरि यो चुनाव 21 गते अगाडि नै हामी चाहिँ यो सबै नयाँ चाहिँ शक्तिहरू एक ठाउँमा आउनै पर्छ। अब सक्ने जति जो चाहिँ जनताले आशा गरेकाहरू, जनताले विश्वास गरेकाहरू एक ठाउँमा आउनै पर्छ।
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङले मङ्सिर 2 गते उहाँ भोजपुरको उहाँ गएर साल्पा सिलिचुङदेखि त्यहाँदेखि माटो ल्याउनु भयो। साल्पादेखि उहाँ साल्पा सिलिचुङदेखि माटो पानी लिएर यो जुन सुम्निमा पारुहाङको प्रतिमाको लागि अहिले उहाँले शिलान्यास पनि गरिसक्नुभयो। त्यो कुनै पनि सरकारी बजेटबाट होइन, यो भनेको चाहिँ एउटा जनताको सहयोगबाट बनाउने भनेर उहाँले लगभग 1-1.5 वर्ष अगाडिदेखि त्यो अभियान चाल्नुभएको र अब अहिले सुरु पनि गरिसक्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ कि?
यही त कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने। अब यस्तो मान्छेहरू पनि नेपालमा चाहिँ छन्, जनप्रतिनिधिहरू, जसले जनताको कार्यलाई मात्र आफ्नो चाहिँ शिरमा राखेछ, अरू केही राखेको छैन। उहाँले उहाँको परिवारको पनि राखेको छैन, कसैको राखेको छैन।
छैन।
उहाँले धरान अथवा उहाँ यो नेपालको चाहिँ एउटा चाहिँ यो पिक्चर उहाँको डिजाइन लिएर चाहिँ उहाँ चाहिँ त्यस्तो किसिमले लागिरहेको छ।
डिजाइन।
यही चिज जनतालाई बुझाउने हो तपाईँ हामीले। अहिले उहाँले पनि यही चिज चाहिँ जनतालाई ए हामी चाहिँ यसो गर्दैछौँ, त्यसकारण हामी जनताहरूले भनेको कुरा चाहिँ उहाँले सुन्नुपर्छ। किन भन्दाखेरि अहिले उहाँले जनताले साथ दिइरहेछ होइन, ती जनताको कुरा उहाँले पनि सुन्नुपर्छ, हामीले पनि उहाँको कुरा सुन्ने, उहाँको कार्यहरूलाई होइन सबै ठाउँमा व्यापक गर्ने। उहाँको यही अहिले चाहिँ तपाईँको चाहिँ यो 432 रोपनी यो झारी फरानी कसले गरिरहेको त?
अनि
रियालिटीमा चाहिँ जसले जे भने पनि है ठाउँ चाहिँ किर्तिपुर, यसको रेखदेख जिम्मेवारी सम्पत्ति टियुको, श्रमदान गर्ने हर्क साम्पाङ श्रम शक्ति पार्टी नै हो, अरू त होइन।
त्यो हो। होइन,
अब छ अरू चाहिँ जनताहरू पनि नभएको होइन, धेरै चाहिँ कस्तो भने 90% चाहिँ हाम्रो श्रम शक्ति पार्टीकै छ, अनि अरू चाहिँ जनताहरू पनि अब यसमा चाहिँ सघाउन आउनेहरू पनि छन्।
धेरै हुनुहुन्छ।
त्यसकारण यसलाई चाहिँ तपाईँहरूले कस्तो भन्दाखेरि यही चिजलाई संसारभरि यसलाई नै हामीले चाहिँ देशभरि यो चुनाव अगाडि चाहिँ फिजाउन सक्यो भने यो पार्टी राम्रो स्थानमा आउँछ।
आउँछ।
अब यसलाई चाहिँ व्यवस्थित गर्न सकेन भने हाम्रो श्रम शक्ति पार्टीले सबभन्दा ठुलो चिज हेर्ने भनेको अहिले श्रम विभाग बनाउनुहोस्। उहाँहरूको सबभन्दा ठुलो श्रमलाई कसरी व्यवस्थित गर्ने, उहाँहरूको कुनै पनि कार्य भनेको श्रमसँग आधारित हुन्छ।
व्यवस्थित गर्ने आधारित।
तपाईँ जनतासँग सम्पर्क पनि श्रमकै कारणले हुने हो। त्यसकारण उहाँहरूले अरू बनाउने श्रम कमिटीहरू बनाउने, सबै ठाउँमा चाहिँ उहाँहरूले यो जिल्ला कमिटी भनेको पनि काठमाडौँ श्रम कमिटी, ललितपुर श्रम कमिटी, उहाँहरूको कस्तो भन्दाखेरि अनि यसलाई चाहिँ राम्रो किसिमले देशभरि यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक घरमा चाहिँ श्रमदाता जन्माउन सक्यो भने अनि जित हुन्छ।
बनाउने। श्रम कमिटी। श्रम कमिटी। जित हुन्छ।
सबभन्दा ठुलो हामीले बुझ्ने भनेको यसलाई बुझ्न सकौँ। मेरो चाहिँ
अब यहीँ राखौँ, यहाँ कीर्तिपुरमा तपाईँको एरियातिर यतातिर चाहिँ श्रम संस्कृति पार्टीको माहौल अहिले कस्तो छ? अब चुनाव आइसक्यो, यहाँले भन्नुभयो 100 दिन पनि बाँकी छैन, हुन पनि सक्ला भोलि गएर, ठ्याक्कै भनेको बेलामा नहुने त केही छैन, असम्भव केही छैन, केही छैन हो कि भन्नु, सम्भव त सबैमा छ, असम्भव भने केही छैन। भोलि भइहाल्यो भनेदेखि अहिले माहौल चाहिँ कस्तो छ त यसो हेर्दाखेरि श्रम संस्कृति पार्टी?
अहिलेको अवस्थामा कस्तो भन्दाखेरि काठमाडौँको अवस्था हुन त यो नेपालकै अवस्था पनि हुनसक्छ।
सक्छ।
अहिले जनता तरल अवस्थामा छन्, अहिले जनताहरूले सबैले हेरिरहेछन्। अब पुरानोहरू चाहिँ उहाँहरूले पहिला हेरिरहेको, अहिले के आयो भन्दाखेरि नयाँहरू आएछ।
आएछ।
नयाँहरू आएपछि उहाँहरूलाई पनि अल्मलिएछ जनताहरूलाई। अब किन भन्दाखेरि उहाँहरूलाई कस्तो किसिमले अल्मलियो भन्दाखेरि नयाँहरूको कार्य त राम्रोसँग सबै ठाउँमा देखिएको, पुरानोहरूको चाहिँ कार्य चाहिँ नदेखेको, उनीहरूको कुरा उनीहरूले अब परम्परा उनीहरूलाई भोट दिइरहेको।
देखियो।
अब जनतालाई चाहिँ कन्फ्युज भएछ। अब यो पुरानोहरू खत्तमै भइयो। अब मलाई लाग्छ तपाईँहरूले अघि भन्यो नि एमालेको चाहिँ कस्तो हर्क साम्पाङको भन्दा बढी छ भनेर होइन, जनताको ऊ चाहिँ भेलाहरू।
बेलाहरू
अब उहाँहरूको त पहिला त लाखौँ लाख हुन्थ्यो, अहिले त उहाँहरू हजारमा झऱ्यो, झऱ्यो नि अहिले त।
हुन्थ्यो। ए अहिले झरिसक्यो उसो भए माओवादी एमाले काङ्ग्रेसको।
पहिला त उनीहरूले काठमाडौँमा चाहिँ यहाँ बसै चाहिँ 500-600वटा ल्याउँथ्यो देशमा। अहिले त तपाईँको कस्तो भन्दाखेरि हजारमा झरिसक्यो, अब अहिले 5000, 2000, 3000मा झरिसक्यो। अहिले त यो कस्तो भन्दाखेरि अब हर्क साम्पाङ यो कुलमानजी बालेनजीहरूको चाहिँ अहिले चाहिँ बढेर गएछ यो त। अब चुनावसम्म आउँदाखेरि त्यसमा तपाईँलाई कम्पेयर गर्ने हो। अहिले त उनीहरूको त कस्तो भन्दाखेरि एक किसिमको चाहिँ अब पहिला त लाखौँ मान्छे ल्याउनेमा अहिले 5000मा झरेपछि 2000मा झरेपछि उहाँहरूलाई त इज्जतै छैन नि।
ए काङ्ग्रेस एमाले माओवादीको इज्जतै छैन उसो भए।
पहिलाको कन्टेस्टमा त तपाईँको त उहाँहरूको त अब 2% 3%मा झरिसक्यो रियालिटी।
ए अब यहाँलाई अब यस्तै भन्दै गर्दाखेरि राम्रोसँगले चुनाव भयो भनेदेखि यहाँले भनिहाल्नुभयो, सबैको उदाहरण दिइहाल्नुभयो, पहिलो दल चाहिँ कुन होला त ठ्याक्कै भन्नुहोस् यहाँको आकलनमा।
त्यसकारण यो अब नयाँ मिल्न सक्यो भने है, अब नयाँ 2-3वटा शक्ति मिल्न सक्यो भने ठुलो शक्ति त्यही बन्छ,
त्यही भन्नाले कुन ठ्याक्कै भनिदिनुहुन्छ, नयाँ शक्ति कुन चाहिँ?
त्यो नयाँ शक्ति नै बन्छ। अब यो 2-3वटा मिल्नुपर्छ भने नि अहिले जनताले आशा गरेका
कुन चाहिँ बन्छ भन्नुहोस् ठ्याक्कै। श्रम संस्कृति पार्टी अथवा उज्यालो नेपाल कुलमानको
होइन, उहाँहरू एक्लै एक्लै गएर कोही पनि शक्ति हुँदैन। उहाँहरू एक्लै एक्लै गयो भने चाहिँ उहाँहरू चाहिँ पहिलो शक्ति हुन सक्दैन।
त्यही पुरानो दलले आउँछ।
यो चाहिँ
तर यो भन्छ नि त अहिले, अब अहिलेको कन्टेस्टमा हेर्दाखेरि, अहिलेको अवस्थामा हेर्दाखेरि पहिलो दल चाहिँ अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल हुन्छ है भनिराखेका छन् नि त सबैले।
उहाँ त्यो चाहिँ उहाँहरूले भनिरहेको। र रवि लामिछानेले चाहिँ उसको चाहिँ सबभन्दा ठुलो दल त भनिहाल्छ नि। ऊ चाहिँ सेकेन्ड हुन्छ भने उसलाई कसले भोट दिन्छ? कसैले भोट दिँदैन नि।
ए
म थर्ड हुन्छु भन्यो भने उसलाई भोट दिन्छ?
ए भनेपछि आफ्नो त होइन, अन्य व्यक्तिहरूले भनिराख्नु भएको छ, विश्लेषकहरूले भनिराख्नु भएको छ, विश्लेषकहरूले भनिराख्नु भएको छ।
कसैले दिँदैन नि। अन्य व्यक्ति भनेको तपाईँ विश्लेषकहरू त्यो उहाँहरूको विश्लेषक होला। अब विश्लेषक त अब अहिले त तपाईँ पत्रकारहरू पनि सबैको छ, विश्लेषक पनि आफ्नै छ, फेसबुक सामाजिक सञ्जालमा पनि सबै आफ्नै छ, टिम टिम नै छ। अब त्यो भन्नलाई त केही छैन नि। तर तपाईँको चाहिँ यथार्थता तपाईँको अहिलेको चाहिँ जे होस् हर्क साम्पाङ कुलमान बालेनजीहरू चाहिँ उहाँहरू जे होस् अब उहाँहरूले समन्वय गरेर यति चाहिँ उहाँहरूले चाहिँ मिलाउन सक्यो भने अहिले त मेरो सवालमा चाहिँ हर्क साम्पाङ र कुलमान मात्र अहिले पार्टी दर्ता भएको कारणले अब मेरो सोचाइमा बालेनजीहरू एउटासँग चाहिँ ऊ चाहिँ हुन्छ, मिल्न खोजिरहेछ, उनीहरूले फाइनल गर्न चाहिँ पाइरहेको छैन होइन।
ल ल अब अन्तिममा जाँदा जाँदा आयो झनै राम्रो।
मेरो उसमा आएको चाहिँ अब त्यो फाइनल चाहिँ उहाँहरूले थोरै समयपछि पनि गर्छ। अब त्यसकारण चाहिँ तपाईँहरूको कस्तो भन्दाखेरि अहिलेलाई हर्क र कुलमानजी चाहिँ मिल्ने यति भयो भने यो नेपालको चाहिँ ठुलो शक्ति बन्छ। यसमा चाहिँ तपाईँको कसैले केही चाहिँ तपाईँले त्यो भन्न पर्दैन। किन भन्दाखेरि मिल्यो भने नेपालको पहिलो शक्ति हो मजाले यो उहाँहरूले सोच्ने।
ए भनेपछि कुलमान र हर्क साम्पाङ मिल्यो भनेदेखि राज्य सत्ता उहाँहरूकै हातमा जान्छ।
यो किन भन्दाखेरि उहाँहरू मिल्यो भने जनताहरू सबै त्यसमा लाग्नलाई तयार छन्, तर उहाँहरू फाटेको कारणले जनताहरू यहाँ चाहिँ पर्ख भनेर हेरिरहेछन्। कुरा यति मात्रै हो।
हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै अब यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अब यो टियुका जति पनि अब यो अहिले सरसफाइ अभियानहरू अन्तिम पुगिसकेको अवस्था छ होइन, र अब यहाँका टियुका जति पनि यहाँका जिम्मेवारी व्यक्तिहरूलाई र अब मन्त्रालय जस्तै अब शिक्षा मन्त्रालयलाई, सम्बन्धित निकायहरूलाई देखि लिएर जनताहरूलाई, अब यहाँ त यो सरसफाइ गरेर मात्रै त श्रमदान त सिद्धिएन, अब यहाँ फेरि पार्क बनाउनु पर्यो, त्यति बेला पनि श्रमदान त चाहिएला, श्रम त चाहिएला, गर्नु पर्ला। उहाँहरूलाई के भन्नुहुन्छ समग्रमा भन्नुपर्दाखेरि?
उहाँहरूले अहिलेसम्म चाहिँ हामीलाई यो चाहिँ झारी फार्ने भन्यो, त्यसमा हामी सहभागी भइयौँ।
हजुर। अँ
अब फेरि उहाँहरूले हामीसँग के आशा गर्छ थाहा छैन, तर हाम्रो इच्छा चाहिँ यो हामीले श्रम चाहिँ हाम्रो श्रम चाहिँ खेर नजाओस्।
अँ अँ अँ
यो श्रम खेर गयो भने किन भन्दाखेरि पछि फेरि यस्तो श्रम चाहिँ यो देशमा हुनलाई गाह्रो हुन्छ।
अँ गाह्रो हुन्छ।
किन भन्दाखेरि हामीले गर्नुपर्छ भने पनि त्यो पनि ठिक छौँ, उहाँले जस्तो भन्यो जे भन्यो त्यही गर्न तयार छौँ।
अँ अँ
तर यो देशलाई चाहिँ यो सुरुवाती हो, यो नेपाल सरकारको चाहिँ यो परिवर्तन पछिको सबभन्दा ठुलो अभियान यो श्रम अभियान यहाँ चाहिँ टियुमा भएको छ।
अँ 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 अँ
यसलाई चाहिँ राज्यले चाहिँ मनन गरेर निरन्तर यसलाई चाहिँ एउटा चाहिँ राज्यको प्रथाको रूपमा विकास गरोस् भन्ने भन्न चाहन्छु। र सबै जनताहरू पनि यस्तै हामीले चाहिँ सहभागी नभइकन हामीले यो देश चाहिँ बनाउँछु बनाउनु पर्यो मात्र भनेर बन्दैन। तपाईँ हाम्रो श्रम, यो श्रम हाम्रो हात खियाको खण्डमा मात्र यो देश बन्नु भएको कारणले सबैसँग श्रमको लागि चाहिँ आफ्नो ठाउँमा श्रम गरिदिन अथवा जहाँ सकिन्छ त्यहाँ सहभागी भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद छ।
हस्।